Hey guys, हेर्नुहोस् है त, यो गेदुबाट अहिले चाहिँ म गइरहेको छु। यो अहिलेको गेदुको मौसम चाहिँ भने यस्तो छ, बिहान बिहानै हेर्नुहोस् है त, टाइम चाहिँ त्यस्तै 6:30 हुनु नै आँटेको छ भने म चाहिँ थिम्पूतिर तर्फ लागिरहेको छु। यो चाहिँ गेदु कलेज हो है त, कुनै नौलो छैन। तपाईँहरू यदि यो बाटो हिँडिरहेको छ भने तपाईँलाई देखिरहेको ठाउँ हो, तर तपाईँहरूले यसो स्टप गरेर हेर्नु भएको छैन होला। यहाँ घाम लागेको बेलामा यसो स्टप गरेर हेर्नुभयो भने चाहिँ एकदम दामी देख्नुहुन्छ है त तपाईँहरूले भ्यूहरू भने। बेसी जस्तोमा चाहिँ होइन हामीलाई हिँड्दाखेरि अब आफ्नो होइन कहाँ कहाँ पुग्ने सोच लिएर हिँडेको भएर बेसी रोक्ने प्रयास गरिँदैन, रोकिँदैन पनि है। तर भ्यू एकदम राम्रो छ त, तपाईँले यहाँ रोकेर हेर्नुभयो भने। यो गेदु कलेज काटिसकेको छु भने अब यहाँ पर चाहिँ गेदु जिरो भन्छ, पर बजार सानो छ जहाँबाट चाहिँ भने गेदु हस्पिटलहरू जानु सकिन्छ। र गेदु हस्पिटल चाहिँ यहाँबाट त्यस्तै 2 किलोमिटर जस्तो छ। उहाँबाट जिरोबाट गेदु जिरोबाट यहाँ उहाँपट्टिबाट राइट टर्न गरेर जानुपर्छ त त्यो टाउनको बाटोबाट भने। यहाँ अहिले चाहिँ अब हिउँदो लागिसक्यो नि त, फुस्रो भइसक्यो है त। र म चाहिँ यो पल्लो देख्दै गरेको डाँडाहरूको पेट पेट गरेर त्यो डाँडा काटेर त पल्लैपट्टि जानुपर्छ, त्यो माथिबाट होइन मुनिबाट पेट पेट यही स्ट्रेट भएर यही जिरो चाहिँ यहाँ भनिन्छ है त। अनि तपाईँहरू हस्पिटल जानु हुने भयो भने चाहिँ यो उहाँ परतिर देख्दैछ नि, यहाँ मुनि तल यो यता मुनि जानुपर्छ भने थिम्पू चाहिँ सिधै हो, यो सरसर हो। यसलाई बिहान बिहान नै यो गाडीहरू नै यहाँ कुदिरहेको छ। यहाँबाट चाहिँ रोड एकदम राम्रो छ, अलिक छिटो हुन्छ है त ट्राभल गर्नु। आम्मामा, बिहान बिहानै चाहिँ नि ट्राफिक पनि कम्ती हुन्छ, छिटो पनि हुन्छ है त ट्राभल गर्नु। त्यही हो, God thank you so much है त तपाईँलाई सबै थोकमा। र आजको यात्रा पनि मेरो सफल होस्, बाटोमा त्यस्तो तलमाथि केही नहोस्, सुरक्षितसँगले पुग्नु सफल होस् है त प्रभु। Thanks lord. Guys, अहिले चाहिँ मैले वाङ्खा चेकपोस्ट क्रस गरिसकेर यता छुका साइड गइरहेको छु भने यहाँ पारि देख्न सक्छ तपाईँले टेसी क्यासल होइन, पुलिस ट्रेनिङ सेन्टर हो। त्यहाँ पारिपट्टि छ भने छुकाको होइन हाइड्रो प्रोजेक्ट पनि ती पारिपट्टि हो है त। त्यहाँ पर कतापट्टि छ मलाई चाहिँ थाहा छैन हो, त्यता हुने हो। यहाँबाट छुका छ भने 6 किलोमिटर छ है त। र उँभो चाहिँ घाम लागिरहेको छ त्यहाँ माथि पर साइड चाहिँ, र यहाँ चाहिँ अहिले गहिरो गहिरो पर्छ र घाम चाहिँ लागेको छैन हो। र पहिला चाहिँ यहाँ माथि छ नि, यो माथि चाहिँ मकोटी, उता चाहिँ मस्याम माथि च्याप्छ गएर माथिबाट जानु पर्थ्यो होइन। अहिले चाहिँ मुनिको बाइपास खोलेको छ र एकदम सजिलो छ यता ट्राभल गर्नु र छिटो पनि हुन्छ। त्यहाँ माथिबाट होइन त्यस्तै झन् 1 घन्टा गाडीलाई त झन् 1 घन्टा 1.5 घन्टाकै फरक बनाइदिन्छ होइन, बाइकलाई पनि त्यस्तै छिटो भइदिन्छ यता मुनिको बाटोबाट। किनभने मुनिको बाटो चाहिँ ठुलो छ, प्लस फेरि होइन टर्निङ लेस छ हो, बेसी घुम्नु पर्दैन, अनि छोटो छ नि त, तर एकदम छिटो हुन्छ भने। माथिबाट चाहिँ माथि त्यो डाँडा डाँडा माथि माथि गएर जानुपर्छ नि त, तर ढिलो हुन्छ। गर्न यहाँ त यो गाडीहरू कत्रो स्पिड कुद्दैछ नि त, अति भयङ्कर स्पिड कुदिरहेको छ। ल अब चाहिँ भने यहाँ म अब चाहिँ कहाँ आइपुगेछु भने सिमलाखाको पुरानो हाइवे र यता दाम्ची बाइपास पुग्न आँटेको छ भने यता हेभी भेहिकल्स यता लाइट भेहिकल्स मात्रै अहिले चाहिँ बाइपास लाइट भेहिकललाई मात्रै बाइपास खोलेको छ भने अरू हेभी भेहिकल्सहरू चाहिँ यता पुरानै बाटो होइन सिमासामकै बाटो जानुपर्छ यता सिमासाम सिमलाखा च्याप्छा निस्केर। ए अहिले चाहिँ नि यता माथि ब्लक भन्दा नि रोड अस्ति भत्केको थियो नि त, त्यो भत्केको चाहिँ भर्खर अहिले खोल्दैछ र लाइट भेहिकलहरू मात्रै एलाउ गर्छ है त। दाम्ची यहाँबाट 31 किलोमिटर छ भनेपछि हेर न, यहाँबाट माथि त दाम्ची 31 किलोमिटर छ भने माथिबाट हो भने झन्डै 70 त छैन, त्यसो 50 प्लस छ है बाटो।
तर ढिलो हुन्छ नि त। फेरि यता माथि चाहिँ रोड सानो छ, घुम्नुपर्छ, 50 प्लस बेसी छ होला यता माथि त, त्यो भएर यतै छिटो हुन्छ नि त। बाँदर हेर न, ट्यापै छ त अन्त, अनुहार रातो रातो गरेको छ। यो हेर न, यहाँको बाइपासको बाटो चाहिँ यस्तो छ, यहाँ देख्नु सक्छ, यो भिर भिर तोडेर निकालेको छ भने होइन, अलिक एप्रिसिएट लाग्छ क्या। अब यो बाटो बनाउँदैन कति डाँडा छ नि, यो भिर तोडेर निकालेको छ नि त माथिबाट नि, भनेपछि दुःख कम गरेको छैन नि त यता। यहाँ हेर्नुहोस्, यस्तो भिर तोडेर निकालेको छ त, यो हेर न, पराई भएको छ क्या यो भिर तोडेर माथिबाट त्यो छेउ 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 त्यो तास्दै तास्दै निकालेर रोड निकालेछ भने। ए यहाँ चाहिँ के को बोट टाल्नु आँटेको थियो। यहाँ हेर्नु न, बाटो कस्तो रहेछ हेर्नु न, एकदम डेन्जर छ। यहाँबाट बाइचान्स के भएर झऱ्यो भने तल डाइरेक्ट खोला बगरमा पुग्छ है। खोला त अहिले त सानो छ हिउँदोमा होइन, अब बर्खामा हो भने चाहिँ एकदम ठुलो पनि हुन्छ है। अहिले चाहिँ नि खोला त ठुलै छ, तर हाइड्रो प्रोजेक्टले छैन टनलमा लगाएर लगेको छ नि त, त्यो भएर सानो पानी मात्रै निस्केछ बाहिर, उफ्रेको पानी मात्रै छ नि, यताबाट आएको छ नि त। भनेपछि अनि यहाँबाट थिम्पू चाहिँ त्यस्तै 65 किलोमिटर छ। छिट्टो गर्ने 1 घन्टा 70मा तपाईँहरू कुद्नु सक्छ भने चाहिँ 70 र 80 गर्दा कुद्नु भयो भने चाहिँ होइन 1 घन्टा लाग्छ हो। तर भुटानको बाटोलाई त्यस्तो एलाउ गर्दैन, तर यहाँबाट 1 घन्टा चाहिँ बेसी लाग्छ माथि पुग्नु। अनि यहाँ चाहिँ छ वाटरफल छ है त। यहाँको वाटरफल दामी छ क्या, छुक्काको वाटरफल। यहाँ पहिला दहहरू चाहिँ द त बिग्रेछ अस्ति क्या पानी परेर। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ 500 मिटर बिच चाहिँ यो रफ यस्तै छ। अहिले चाहिँ बेसकोस गरेछ भने यो यस्तै भइहाल्छ, पिच गर्छ हो, बिग्रिहाल्छ खै कुन त। यहाँ चाहिँ अलिकति सोइल लुज छ कि पानी धेरै पलाउँछ के भन्छ, एकदम हिलो हुन्छ हौ। यो त नयाँ गाडी भएर त नम्बर प्लेट छैन। यहाँ हेर्नु है, पिच गरेको थियो नि त, जम्मा बिग्रेको। ऊ माथि हेर्नु न, चाप्छ जस्तो लागेको छ त्यो चाहिँ यहाँबाट देख्ने चाहिँ। ओइ ओइ ल, यहाँ हेर न, यहाँ हेर्नुहोस् कि रोड यहाँबाट सधैँ उँधो गएको छ, सिङ भएर गएको छ। ऊ यहाँ हेर्नुहोस्, ऊ यस्तो भएको छ गाइस। अनि रोड भत्किएको चाहिँ ऊ माथि हो। हिँड्यो त होइन, यस्तो हो भने गाडी त हिँड्नु सक्थ्यो नि त। मेन यसले गर्दा रोड चाहिँ ब्लक भएको है त यता चाहिँ। अस्ति झन्डै 1 मन्थ बेसी पो क्लोज भयो त। अनि यो खोलेको त्यस्तै 15 दिन अलिक बेसी भयो। नोभेम्बर 17मा खोलेको भने आज होइन जनवरी डिसेम्बर 1। सो साह्रै धेर भएको छ नि रोड छ नि यो मुनि मुनि हो पहिलाको रोड चाहिँ, त्यो मुनि परबाट जम्मै सिङ भएर गएर माथिबाट खोलेको छ नि त अहिले चाहिँ। यहाँ हेर्नुहोस् न, यो हो नि त खास मुनिको बेस चाहिँ। अहिले चाहिँ हाम्रो माथिबाट जानुपर्छ त, यो माथिबाट खोलेको छ नि। ओए कन्डा भाङ्गिएको हौ, पानी अलि छ नि त हिलो हिलो टाइममा। है हेर्नुहोस् ल, म देखाइदिन्छु तपाईँलाई। पुरानो बाटो चाहिँ यहाँ मुनि छ नि त, कस्तो भएको छ। यहाँ मुनि हो, यहाँबाट देखाउँछु ल। ओके, यहाँ मुनि हेर्नुहोस् न, टोटल्ली बेसबाट लिएर जतै उनीहरू खोलातिर गइरहेको छ नि त, त्यो भएर है। पर एक टर्निङ उठाएर यता पनि होइन, यता चाहिँ टर्निङ छैन, सिधै म उठाउँछ नि, यो चाहिँ एक टर्निङ उठाएर लिएको छ त। यस्तो भएको छ। ए यो माटो त अब कस्तो हुन्छ होइन, हिलो एकदम हिलो हुन्छ। यहाँ अस्ति झन्डै लडाएको मैले बाइक। ए गाडी ठिकै आइरहेछ त। आसामकोहरू छ, इन्डियाको गाडी। अझ होइन इन्डियन टुरहरू चाहिँ एकदम धेरै आउनु थालेछ है त। ए यहाँ मुनिको बेस, यहाँ मुनि त पुरानो बाटो, त्यहाँ माथिबाट उठाएर लिएको छ त।
ए यहाँ हेर्नुहोस्, पुरानो बाटोको बेस यही हो। यहाँ बाटो अलिक छाक्न छ क्या, पौधौसहरू। आम्मामा, सानै सुनाउँदैन त गाडीहरू त। बाफ्रे बाफ्रे, झटाउला चाहिँ गर्छ त बा। हामी कहाँ कमी छ भने कता। छुको ड्याम जाने बाटो चाहिँ यही हो। ल है, अब चाहिँ दामचे पुग्नु पुग्नु आँटेको चाहिँ त। यहाँबाट चाहिँ दामचे पुग्नु आँटेको चाहिँ यहाँ हेर्नुहोस् नि, लास्ट भिर हो यताको। अब यहाँबाट दामचु काटिसकेपछि यस्तो भिरहरू साह्रै भेटिँदैन। यहाँ एकदम रिस्की हुन्छ क्या समर टाइममा त ढुङ्गाहरू झर्ने, स्टिल अलिक रिस्की छ होइन, ढुङ्गाहरू झरिरहेको छ भने एकदम समरमा रिस्की हुन्छ। अहिले पनि झरिरहेको हुन्छ र न यो ढुङ्गाहरू एक दुईवटा एक दुईवटा कता कता झरिरहेको हुन्छ है। एकदम तपाईँले होसियार गर्नु ल यो बारेमा होइन। यो ठाउँमा चाहिँ नि भेजिटेसन ड्राई ड्राई छ हौ, यो के भन्नु अब, यो अलिक सुक्खा सुक्खा खालको छ यो पाटा, किनभने डाइरेक्ट घामले फेस गरेर त्यो त्यसो गरेर यो पारिपट्टि हुन्छ अलिक थिएन चिसो छ, यता चाहिँ सिधा घामले भेट्छ नि, त्यो भएर त्यहाँ नै यहाँ रोड मुनि लस्केर गएको छ। घाम लाग्यो अब चाहिँ, तल घाम नै थिएन भने अब यहाँबाट चाहिँ घाम लाग्यो भने मजा हुन्छ क्या। चोसामको रोड ऊ माथि माथि देखिरहेको छ। यहाँ हेर्नु न दामी छ भ्यू, उताबाट डाँडा छ भने ब्याकग्राउन्डमा, यो अगाडि चाहिँ फ्ल्याग लगाएर चाहिँ पोतोमा मजाले सानो फिल्टर छ नि त्यहाँ मजाले होइन, लुङदरहरू लगाएर दामी गरेर बनाइदिएको छ यता।
The road bends wide, the hills roll high, a river hums beneath the sky. Each step I take feels like a song. Clouds drift slow, they kiss the peaks. The wind, it whispers through the creeks. Oh, I wander, I roam. Everywhere feels like home. Under stars or in the sun, the journey's just begun.
चाहिँ होइन स्टार्ट गरेको 1.5 our भयो त भने अहिले चाहिँ यहाँ रुममा आइपुगेको छु।
Fields of gold and stone paved streets, every face a tale it greets.
जान्छ भने तपाईँले होइन पर होइन हा जानु सक्छ, यहाँबाट पर जानु भने तपाईँले यहाँ पारि गरेर उँभो जानुपर्छ, हा जानु मुनि। अहिले चाहिँ म थिम्पू जानु सिधै उँभो है त। अब यहाँबाट चाहिँ मात्रै 20 किलोमिटर छ है त, र मलाई चाहिँ 1.5 आवर लागेछ गेदुबाट यहाँ आइपुग्नु भने। अब यहाँबाट नि होइन त्यस्तै 20-30 मिनट्स लाग्छ मलाई माथि पुग्नु। It depends है त अब रोड त राम्रो छ यता चाहिँ, अब ट्राफिकहरूबाट कस्तो हुन्छ।
Time slows down, yet flies away. Footprints fade, but moments stay. In my heart, they're here to play. Echoes call me back someday. Oh, I wander, I roam. Everywhere feels like home. Under stars or in the sun,
Here Thimphu है त। सो 2 आवर्स हुनु आँट्यो, 8:24 भयो। म चाहिँ 6:30मा हिँडेको, मिन्स 2 आवर्स पनि लागेन नि त यहाँ आइपुग्नु। तल गेटबाट यहाँ welcome गेटबाट भित्र पसिसकेको छु भने यहाँ परतिर छ बाबु जिरो। त्यस्तै त साथी हो। अब चाहिँ घर आइपुग्नु आँटेको है त। 2 आवर्समा टक्र म घर नै पुग्ने रहेछ नि त, तर यहाँ अलिकति रोकेन। ओइ साला कस्तो नि त, च्यापै ब्रेक लगाइदियो त अन्त साला यो ट्याक्सी ड्राइभर। Stop it man. तर इन्डिकेटर ए म त यता म जानु अचानक होइन ब्रेक लगाइदियो त झनै ठोक्यो ल अब त झ्याप। अलार्म आइरहेको छ फोनमा चाहिँ एकदम मचिरहेको छ भने। ए आरटिसी यहाँ माथि स्ट्रेट गयो भने चाहिँ आरटिसी जाने, यहाँ चाहिँ बस टर्मिनल मागिफु भन्छ यहाँ चाहिँ। अनि म चाहिँ यहाँबाट टक्कै लेफ्ट जानुपर्छ त। बाबेस यहाँ चाहिँ डिजिसिपीको अफिस चाहिँ बनिसकेको छ है त, देख्न सक्छ। अब चाँडै होइन अफिसमा पनि मान्छेहरू त सर्छ होला, अहिले चाहिँ सरेको छैन भने अहिले चाहिँ हल्का यहाँबाट उकालो है त मेरो बाटो चाहिँ टक्कै। ए IT park side लागेको त अब चाहिँ। ल गाइज, आज म घर आइपुग्नै आँटेको छु त मात्र। र thank you so much for watching र नेक्स्ट एपिसोडको लागि स्टे ट्युन है त।